तल ओह्रालो लागौँ है त। यो चाहिँ अहिले मेन रोड हो। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ लेखिरहेको छ। यो चाहिँ एनएमबी ब्याङ्कको छेउछाउमा छ। सामसोस बाटो हेर्नुहोस् त। यो चाहिँ बिपी चोक हो, अहिले आइपुगेको म। बिपी चोकदेखि राइट यता चाहिँ अँध्यारो रहेछ, यता लेफ्ट लेफ्ट त्यहाँनिर टन्नै छ पालिका। यो चाहिँ साङ्गीतिक कार्यक्रम रहेछ तर। यो तल चाहिँ गङ्गे चोक भइहाल्यो होइन, नेटाङको अन्तिम बिन्दु। यहाँदेखि चाहिँ अब कानेपोखरी गाउँपालिकातर्फ हामी लाग्छौँ। अब अहिलेलाई यति नै। ल यो चाहिँ तिनकुने पार्क भइहाल्यो। मेन चाहिँ यही हो है। अब हामी हाइवेबाट आउँदाखेरि यही बाटो भेट्छौँ। यहाँ चाहिँ एकदम नाचगान भइरहेको छ। प्राइम कमर्सियल ब्याङ्क हाम्रो घर यहाँ छ, त्यो देखाउँ एकचोटि।
गर्नको लागि म माइक्रोफोन हस्तान्तरण गर्दछु।
ल यहाँ माथि पनि डान्स कल्चरल प्रोग्राम रहेछ।
हस्, धन्यवाद सञ्चालकज्यू। थुप्रै गल्ती त भइसक्यो नि, अब के गर्ने? अब यहाँको जात विजात थर थरीलाई सन्देश दिनु मन थियो, तर आफ्ना कुरा मात्रै आफ्ना भाषा मात्रै बोल्ने भएँ। आज टाइम कस्तो भयो, धान पनि पाकेको, सबै काम जुधेर बिजोग भयो। अब यो लिम्बू भाषा आफ्ना संस्कार अरूलाई पनि म चेतनशील दिनु, सम्झौता गर्नुको लागि, सन्देश दिनुको लागि सम्झना त थियो।
हल्का सर्ट स्टोरी बनाइरहेको
सपना विपना सम्झिराखेको थिएँ, तर यो के पो मिलेन, के पो मिलेन, अब आफ्ना लाइनमा जानुपर्ने भयो।
यो चाहिँ अहिले मिलन चोक भन्छ।
त्यसले गर्दा दाजुभाइ, बजु, बाजे, इष्टमित्र गुनासो नगर्नु होला।
यता फेरि जाउँ न 4 नम्बरमा। 4 नम्बर चाहिँ रङ्गी चङ्गी भइसकेको रहेछ है पुरै। ल हेर्नु त पुरै बत्ती बाटो झिलिमिली बनाइसकेको रहेछ। दिदी अध्ययन गरिराख्नु भएको रहेछ। ल यहाँ हेर्नु बत्ती झिलिमिली भयो, राति पनि झिलिमिली छ। ल यो चाहिँ अब हल्का नाइटको चाहिँ ए यता सबै बन्द गरेको रहेछ क्या, पार्कमा बन्द भइसकेको रहेछ। नथिङ टु केही छैन, बन्द भइरहेको रहेछ। यो चाहिँ हिजो मात्र गाडेको हो यो बत्ती चाहिँ होइन, आज हेर्दा चाहिँ राम्रो देखिरहेको रहेछ। यसलाई चाहिँ फेरि हल्का सर्ट स्टोरी पनि बनाइदिउँ न त। हिजो मात्र काम भएको यो। हेर्नु त यो त साह्रै राम्रो देखिएछ। एक दुई ठाउँमा लाउनै बाँकी रहेछ। फेरि लेफ्ट टर्न गरेर मेन रोड आयो। यहाँबाट चाहिँ अलिक राम्रो देखिँदो रहेछ।